तपाईको चासोको न्युजबारे विस्तृतमा बुझ्ने समय हो अर्थ न्युज। खास खास न्युजलाई खास खास कोडबाट हेर्ने समय हो यो। नमस्कार, म दिव्या चेम्जोङ। सुरु गरौँ मुख्य हेडलाइन्सबाट। बिहिबारदेखि सुरु हुने एसईई को सम्पूर्ण तयारी पूरा। परीक्षामा 5 लाख बढी सहभागी हुने जापान सहित 2064 परीक्षा केन्द्र। परीक्षा उत्तीर्ण हुन 35% अङ्क ल्याउनै पर्ने। युवा उम्मेद्वार र पहिचानवादी मुद्दाका कारण इलाम 2 को उपचुनाव प्रतिस्पर्धा रोचक। सत्तारूढ गठबन्धनका दलले छुट्टा छुट्टै उम्मेदवारी दिने। लोडसेडिङ हुन लागेको हल्ला सही नभएको ऊर्जा मन्त्री बस्नेतको दावी। भारतबाट बिजुली आयात गर्ने अनुमति नवीकरणको प्रक्रियामा रहेकाले लोडसेडिङ नहुने जिकिर। थाई संसदमा समलिङ्गी विवाह सम्बन्धी विधेयक पारित। समलिङ्गी विवाहले मान्यता पाए थाइल्याण्ड एसियाको उदार मुलुकमध्ये एक हुने। र प्रथम कपिलवस्तु तिलौराकोट गोल्ड कप चैत्र 17 गतेदेखि सुरु हुने। 24 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा 8 टोली सहभागी। भोलिदेखि सुरु हुने माध्यमिक शिक्षा परीक्षा एसईई को सबै तयारी पूरा भएको छ। चैत्र 15 देखि 27 गतेसम्म सञ्चालन हुने यस वर्षको एसईई परीक्षाको अन्तिम तयारी पूरा भएको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर महाश्रम शर्माले प्रश्नपत्र र उत्तर पुस्तिका जिल्ला जिल्ला पुर्याइएको जानकारी दिँदै परीक्षालाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्न सबैलाई आह्वान पनि गरेका छन्। परीक्षा बिहान 8 बजेदेखि 11 बजेसम्म सञ्चालन हुनेछ। एसईईलाई व्यवस्थित, मर्यादित, निष्पक्ष, भयरहित र शान्तिपूर्ण वातावरणमा सञ्चालन गर्न परीक्षामा खटिने केन्द्राध्यक्ष लगायत जनशक्तिलाई अभिमुखीकरण गरेको बोर्डले जनाएको छ। परीक्षामा सामुदायिक तथा संस्थागत गरी 10,806 वटा विद्यालयका 5,04,414 परीक्षार्थी सहभागी हुनेछन्। परीक्षाका लागि कार्यालयले 2064 वटा परीक्षा केन्द्र निर्धारण गरेको छ। सबैभन्दा कम मनाङ र मुस्ताङमा 1-1 तथा सबैभन्दा बढी काठमाडौँमा 127 वटा परीक्षा केन्द्र छन्। यस वर्षको एसईईमा जापानमा रहेको केन्द्रमा 23 जना सहभागी हुने केन्द्रले जनाएको छ। यस वर्षदेखि लेटर ग्रेडिङ निर्देशिका 2078 लागू भएकाले कक्षा 11मा भर्ना हुनका लागि सैद्धान्तिकमा 35 र प्रयोगात्मकमा 40 अङ्क ल्याउनै पर्छ। वैशाख 15 गते हुने उपचुनावमा सत्तारूढ गठबन्धनका दलले छुट्टा छुट्टै उम्मेदवारी दिने भएका छन्। नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीले यसअघि उम्मेदवारी दिने निर्णय गरिसकेकोमा नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले पनि आफ्नै उम्मेदवारी दिने निर्णय गरेका हुन्। वैशाख 15 गते इलामको प्रतिनिधि सभा क्षेत्र नम्बर 2 र बझाङमा प्रदेशसभा निर्वाचन क्षेत्र नम्बर 1 क क्षेत्रमा चुनाव हुँदैछ। सत्ता साझेदार नेकपा एमाले इलाम 2मा स्वर्गीय सुभाष चन्द्र नेम्वाङका छोरा सुहाङलाई र बझाङमा जिल्ला अध्यक्ष दमन बहादुर भण्डारीलाई उम्मेद्वार चयन गरिसकेको छ।
आगामी वैशाख 15 गते हुने उपनिर्वाचनमा इलाम क्षेत्र नम्बर 2बाट पार्टीको तर्फबाट सुहाङ नेम्वाङलाई उम्मेदवार बनाउने निर्णय गरेको छ र त्यस्तै गरी बझाङको प्रदेश सभा 1बाट दमन बहादुर भण्डारी, जो हाम्रो पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई उम्मेदवार बनाउने निर्णय गरेको छ र सिङ्गो पार्टी शक्ति नेकपा एमालेको विजयमा केन्द्रित हुने, उम्मेदवारलाई विजय गराउन केन्द्रित गर्ने र अरू पार्टीहरूलाई पनि हाम्रो उम्मेदवारको पक्षमा सहयोग, समर्थन र सद्भावका लागि चाहिँ अपिल गर्ने निर्णय गरेको छ।
नेकपा एकीकृत समाजवादीले इलाम 2मा जितबहादुर राई र बझाङमा दिलबहादुर सिंहलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। माओवादीले पनि उम्मेदवारी दिने औपचारिक निर्णय गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आउँदो शनिबार नाम टुङ्गो लगाउने बताएको छ।
अरू व्यक्तिको बारेमा निर्णय गर्नका लागि चाहिँ अब सिफारिस पनि आउँदैछ, अलि छलफल बाँकी छ, सायद अर्को बैठकमा टुङ्गो लाग्ला। उठाउने चाहिँ दुईटै क्षेत्रमा उठाउने निर्णय भएको छ।
काङ्ग्रेस र माओवादीले उम्मेद्वार चयन गर्न बाँकी छ। काङ्ग्रेसले इलाम 2मा यसअघि 2079 मङ्सिर 4मा भएको प्रतिनिधि सभाको चुनावमा नेकपा एमालेका सुभाष नेम्वाङसँग 114 मतले पराजित भएका डम्बर खड्कालाई नै उम्मेद्वार बनाउने तयारी गरेको नेताहरूले बताएका छन्। इलाम 2मा पत्रकार समेत रहेका मिलन लिम्बुले स्वतन्त्र उम्मेदवारी दिने घोषणा गरेका छन्।
इलामेली जनता, इलामको माटोको लागि मैले काम गर्छु भनेर मैले उद्घोष गरेको छु। त्यस कारणले गर्दाखेरि मैले त्यहाँ गएर इलामेली जनताको पक्षमा काम गर्ने हो, इलामेली माटोको पक्षमा काम गर्ने हो र समृद्ध इलाम बनाउने क्षेत्रमा काम गर्ने हो। त्यहाँ कृषिको हिसाबले प्रचुर सम्भावना रहेको छ। त्यसै गरी तपाईँको पर्यटकीय हिसाबले, धार्मिक पर्यटक हिसाबले थुप्रै सम्भावनाहरू छ। त्यो सम्भावनाहरूको उजागर गर्दै अब विदेशमा होइन, स्वदेशमा, अन्य ठाउँमा होइन, इलाममा भविष्य खोज्ने बेला भएको छ। त्यो भविष्य खोज्ने अभियानमा लागेको हो। त्यसकारण इलामेली जनताले मलाई जिताएर पठाउनुहुन्छ।
मिलनलाई आफ्नो पार्टीको उम्मेद्वार बनाउन राष्ट्रिय स्वतन्त्र पार्टीले छलफल गरिरहेको छ। इलाम 2 मा प्रदेश 1 पुनः नामाकरण संघर्ष समितिका संयोजक डेकेन्द्र सिंह लिम्बुले पनि उम्मेदवारी घोषणा गरेका छन्। उनलाई जिताउन धरानका मेयर हर्क साम्पाङले पनि अभियान सुरु गरेका छन्। 32 वर्षका मिलन र 35 वर्षका सुहाङको उम्मेदवारी घोषणा र पहिचानवादीको सशक्त अभियानका कारण इलाम 2 को प्रतिस्पर्धा रोचक हुने देखिएको छ। सरकारको व्यवस्थाको परिणाम संघीय संसदको दुवै सदनले बिजनेसविहीन भएर बस्नु परेको छ। 24वटा विधेयक विचाराधीन अवस्थामा रहेको संघीय संसदमा तत्काल एउटा विधेयक मात्रै पारित हुने अवस्थामा छ। राष्ट्रिय सभाको प्रतिवेदनसहित प्रतिनिधि सभामा आएको खाद्य स्वच्छता तथा गुणस्तर विधेयक 2077 पारित हुने अवस्थामा छ। बाँकी 23वटा विधेयक संघीय संसदको विभिन्न समितिमा विचाराधीन छन्। सरकारको व्यवस्थाको परिणाम संघीय संसदको दुवै सदनले बिजनेसविहीन भएर बस्नु परेको छ। 24वटा विधेयक विचाराधीन अवस्थामा रहेको संघीय संसदमा तत्काल एउटा विधेयक मात्रै पारित हुने अवस्थामा छ। राष्ट्रिय सभाको प्रतिवेदनसहित प्रतिनिधि सभामा आएको खाद्य स्वच्छता तथा गुणस्तर विधेयक 2077 पारित हुने अवस्थामा छ। बाँकी 23वटा विधेयक संघीय संसदको विभिन्न समितिमा विचाराधीन छन्। सबै विधेयकहरू समितिमा छलफलकै क्रममा रहेका छन्। कुनै पनि विधेयक पारित भएर फुल हाउसमा जाने अवस्थामा छैनन्। गत माघ 22 गतेबाट सुरु भएको प्रतिनिधि सभाको तेस्रो अधिवेशन र राष्ट्रिय सभाको 15औं अधिवेशनको यतिका दिनसम्म आइसक्दा पनि विधेयक पारित गर्ने सन्दर्भमा उल्लेख्य प्रगति हासिल हुन सकेको छैन। संसदको पुरानै नियतिको रूपमा रहेको संसद अवरोधको श्रृङ्खला चलिरहेकै छ भने दलहरूको आपसी दाउपेच र सरकार गठन पुनर्गठनहरूले पनि विधेयक निर्माण र छलफलमा असर पुर्याइरहेको छ। विधेयक अधिवेशनको रूपमा मानिने चालु अधिवेशनमा पनि विधेयकहरू पारित हुन नसक्दा संघीयता कार्यान्वयन नै चुनौतीपूर्ण अवस्थामा रहेको छ।
अध्यादेशलाई प्रतिस्थापन गर्न आएको विधेयक हो, दर्ता भएको विधेयक हो। यो विधेयक राष्ट्रिय प्रतिनिधि सभामा अस्ति चैत 9 गते मात्र दर्ता हुन आएको छ। यो अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक हो र संवैधानिक व्यवस्था अनुसार यो विधेयक 60 दिनभित्र दुवै सभाबाट पारित भएर प्रमाणीकरण पनि भइसक्नुपर्ने हुन्छ। 9 गते दर्ता भएको छ, 22 गते 60 दिन पुग्ने अवस्था हुन्छ। दुवै सभाबाट पारित भएर संसदीय प्रक्रिया पुरा गरेर पारित भई प्रमाणीकरण हुन सक्ने अवस्था चाहिँ यो कम कमै देखिन्छ। समयका दृष्टिकोणले एकदमै ढिलो मात्रै दर्ता हुन आएको छ।
संघीय संसद सचिवालयका अनुसार संसदको दुवै सदनमा जम्मा 24वटा विधेयक रहेका छन्, जसमध्ये प्रतिनिधि सभामा 23वटा र राष्ट्रिय सभामा 1वटा विधेयक रहेको छ। प्रतिनिधि सभामा 9वटा विधेयक विचाराधीन अवस्थामा छन्। त्यस्तै प्रतिनिधि सभाको विभिन्न समितिमा 12वटा विधेयक रहेका छन् भने राष्ट्रिय सभाको समितिमा एउटा विधेयक छ। त्यसैगरी प्रतिनिधि सभामा पेश हुन बाँकी अवस्थामा 2वटा विधेयक रहेका छन्, जुन भर्खरै दर्ता भएका विधेयकहरू हुन् भने संसदको चालु अधिवेशनमा प्रतिनिधि सभाले एउटा र राष्ट्रिय सभाले एउटा गरी जम्मा 2वटा विधेयक पारित गरेको छ। प्रतिनिधि सभामा केही समयका लागि बिजनेस देखिए पनि आगामी चैत्र 15 गतेको बैठकपछि राष्ट्रिय सभा बिजनेस विहीन हुनेछन्।
15 गतेको बैठक जुन प्रस्ताव गरिएको छ, एउटा बिजनेस त्यहाँ तय गरिएको छ, समितिले तयार गरेको अध्ययन प्रतिवेदनमाथि छलफल गर्ने भनिएको छ। त्योभन्दा बाहेक त्यस पछाडिका बैठकहरूको लागि कुनै पनि एजेन्डाहरू अहिलेसम्म प्राप्त हुन सकेका छैनन्, कुनै पनि बिजनेस सिर्जना भएका छैनन्। सरकारबाट यो बिचमा केही दर्ता हुन आए विधेयकहरू भने त्यो एउटा कुरो बन्ला, तर त्यसपछिका बिजनेसहरू नै कुनै पनि छैनन्, देखिएका छैनन्।
प्रतिनिधि सभामा 9वटा विधेयक विचाराधीन रहेको अवस्थामा सोही उप बैठकमा छलफल हुन सक्नेछन्। तर राष्ट्रिय सभालाई संसदको क्यालेन्डर बनाउनका लागि समेत कार्यसूचीमा राख्न योग्य विधेयक र विषयको समेत अभाव छ। आगामी बैठक शून्य समय विशेष समय दिएर लम्ब्याउनुको विकल्प छैन।
आगामी हप्ताभित्र प्रतिनिधि सभाले विधेयक नपठाए वा सरकारले विधेयक दर्ता नगरे राष्ट्रिय सभाको बैठक नै बस्न सक्ने अवस्थामा छैन। प्रतिनिधि सभाको चालु अधिवेशनमा दुवै सदनले दुईवटा विधेयकहरू पारित गरेको छ। दुवै सदनबाट सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक र अनुगमन तथा मूल्याङ्कन विधेयक 2076 पनि पारित भएको छ। यी दुवै विधेयक प्रमाणित हुने चरणमा रहेको छ। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले बाँसबारी छाला जुत्ता कारखाना जग्गा प्रकरणमा सांसद विनोद चौधरीलाई कुनै प्रकारको प्रतिशोध नसाधिएको स्पष्ट पारेका छन्। बुधबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै गृहमन्त्री लामिछानेले नेपाली कांग्रेसका सांसद विनोद चौधरीमाथि कुनै प्रकारको प्रतिशोध नसाधिएको स्पष्ट पारे। आफूले आफ्नो कार्यकालमा कुनै राजनैतिक पूर्वाग्रह नराख्ने भन्दै कानूनले दिएको अधिकारलाई दुरुपयोग नगर्ने पनि जिकिर गरे।
राजनीतिक वा अन्य पूर्वाग्रह म आफ्नो कार्यकालमा आफ्नो तर्फबाट काहीँ कतै त्यसको गुन्जायस नहुने कुराको म सुनिश्चितता सम्मानित समितिलाई व्यक्त गर्न चाहन्छु। त्यसमा यहाँहरू निर्धक्क हुनुहोला। त्यो निकायमा बसेर कानुनले दिएको अधिकारलाई दुरुपयोग गर्ने हो भने समाज कहाँ जान्छ? हामी त्यसमा सचेत छौँ। यो लामो बाटोमा हिँडिएको हुनाले कसैप्रति कुनै पनि किसिमको दुर्भाव पूर्वाग्रह राख्ने काम हामीबाट हुँदैन। यो सुनिश्चितता मैले यो सम्मानित समितिमा राख्नै पर्ने हुन्छ। यो जवाफ दिने क्रममा मैले यो कुरा बताएँ।
गृहमन्त्री लामिछानेले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई हतियारको अनुमतिको सम्बन्धमा कानूनले दिएको भन्दा बढी अधिकार प्रदान गरिएको बताए। यद्यपि सम्बन्धित व्यक्तिहरूलाई रिहाई गर्ने सर्वोच्च अदालतको आदेशको सरकारले सम्मानपूर्वक ग्रहण गर्ने उनको भनाइ छ।
को चाहिँ मालिक एकजना, हतियारको चाहिँ यो पाउने मा व्यक्ति एकजना, चलाउने अनुमति प्राप्त अधिकार प्राप्त व्यक्ति एकजना, तर चलाउने अधिकार प्राप्त व्यक्तिले होइन, चलाउने अधिकार नभएको व्यक्तिको हातमा तत्कालीन अवस्थामा समातिएको भन्ने देखिएर त्यहाँबाट अनुसन्धान गरिएको कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु।
गृहमन्त्री लामिछानेले सहकारी प्रकरणमा आफ्नो नाम मात्रै जोडिएको भन्दै त्यसमा अन्य कुनै प्रमाण नभएको बताए।
छैन, अर्थात् न हस्ताक्षर छ, न ल्याप्चे छ, न मैले कुनै निवेदन दिएको छु, न मेरो केवाइसी, सामान्य केवाइसी भरिएको छ, त्यहाँ केही पनि भरिएको छैन, न मैले कुनै पत्र पाएको छु, न कुनै अनुसन्धान भएको भन्ने कुरा थाहा छ। मैले सुनेअनुसार त्यो मुद्दा अदालतमा दर्ता पनि भइसकेको छ। अदालतमा दर्ता भएको सो मुद्दामा म प्रतिवादी छैन।
बैठकमा गृह मन्त्रालयका सचिव एकनारायण अर्यालले बाँसबारी छाला जुत्ता कारखानाको अतिक्रमित सार्वजनिक जग्गा नेपाल सरकारको नाममा आइसकेको बताए। उनले मन्त्रालयले व्यक्तिहरूसँग गैरकानूनी रूपमा राखिएका हतियार नियन्त्रण गरी शून्यमा झार्ने नीति अवलम्बन गरेको पनि स्पष्ट पारे।
अनुमति प्राप्त हतियारको गैरकानुनी प्रयोग नियन्त्रण गर्न गृह मन्त्रालयले जिल्लामा अनुमति प्राप्त हतियार र नवीकरणको अवस्थाबारे जानकारी माग गरेको थियो। प्राप्त प्रारम्भिक जानकारी अनुमति प्राप्त गरेका जानकारी अनुसार अनुमति प्राप्त गरेका हतियार समयमा नवीकरण नगर्ने र उच्च दर करिब 50% रहेको छ। नवीकरण नगर्ने 50% रहेको छ। मन्त्रालयले व्यक्तिहरूसँग गैरकानुनी रूपमा राखिएका हतियार नियन्त्रण गरी शून्यमा झार्ने नीति अवलम्बन गरेको छ।
बैठकमा नेपाल प्रहरीका महानिरीक्षक बसन्त बहादुर कुँवरले सहकारी प्रकरणमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको संलग्नताको आधार प्रमाण नदेखिएको बताए।
यो इस्यु आयो, दर्ता भयो, तर कुनै पनि कानुन अनुसन्धान गर्दाखेरि तथ्य प्रमाण भेटिँदैन, कानुनको दायरामा पनि पर्ने अवस्था छैन। र अहिले त्यो जुन साङ्केतिक रूपमा आएको छ रवि लामिछाने भन्ने त्यो विषयमा अहिलेसम्मको तथ्य प्रमाणमा कुनै पनि आधार देखिँदैन।
बैठकमा सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्यालले तराईमा तस्करको सञ्जाल नभएको बताए। सरकारले राष्ट्रिय गौरवको आयोजनाकै रूपमा लिएर सिमानामा सशस्त्र प्रहरी बलको पोस्ट राख्नुपर्नेमा उनले जोड दिए।
अहिले तराईमा सञ्जाल छैन। व्यक्ति विशेषले हाम्रो समाजमै समाज, राजनीतिक कार्यकर्ता, स्थानीय निकायमा व्यक्ति विशेषले भ्रष्टाचार गर्ला, तस्करी गर्ला, सञ्जालको रूपमा तस्करी नभएको कुरा पनि मान्यज्यूलाई मैले यो चाहिँ जिम्मा लिएरै मैले अवगत गराउन चाहेँ। सञ्जाल छैन, त्यस्तो फेला पर्यो भने हामी त्यो सञ्जाललाई तुरुन्तै हामी काट्छौँ, त्यस्तो हुन्न। तर यसको लागि चाहिँ समाज र त्यो ठाउँका राजनीतिक नेतृत्वहरूले पनि हामीलाई चाहिँ सहयोग गर्न पनि मैले आवश्यकता देखेको छु।
कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले सहकारी प्रकरणलाई निष्पक्ष रूपमा छानबिन गर्न गृहमन्त्री रवि लामिछानेले राजीनामा दिनु राम्रो हुने बताए।
हालेर छानबिन सुरु गरेर नसकिँदासम्म कम्तीमा मेरो जिम्मेवारीबाट बाहिर पाइदिन्छु भनेर त्यो गर्दा हुन्थ्यो भन्ने हाम्रो अपेक्षा हो। त्यसकारण यो अवस्था हुन्छ कि हुँदैन, त्यसकारण त्यो भइदियो भने मलाई लाग्छ छानबिन निष्पक्ष हुन्छ, विश्वसनीय हुन्छ र कानुनभन्दा माथि कोही हुँदैन है भन्ने कुराले साँच्चै सबैले बुझ्ने गरी हेर्न सकिन्छ।
यस्तै नेकपा एमालेका सांसद कृष्ण गोपाल श्रेष्ठले गृहमन्त्री रवि लामिछानेको सुरक्षाका लागि दुर्गा प्रसाईको जस्तो हतियार छ कि छैन भनेर प्रश्न गरे।
हतियारको लाइसेन्स दिएको हो कि होइन? लाइसेन्स लिने अधिकार त छ, सानो सानो तिनो मान्छेको जीवज्यानको सुरक्षाको लागि राज्यले चाहँदाखेरि दिन सक्छ, तर उसले चाहिँ नि लिएको लाइसेन्समा राखिएको चाहिँ हतियारको सङ्केत त होला नि, त्यही सङ्केत अनुसारको त्यो हतियार हो कि होइन? उसले बोकेको हतियार नै उसले त्यसैको लाइसेन्स प्राप्त गरेको हो कि होइन?
सांसद श्रेष्ठले व्यवसायी दुर्गा प्रसाईले जस्तै हतियार बोक्ने अरू पनि भएको हुन सक्ने भन्दै छानबिन गर्न गृहमन्त्रीलाई आग्रह गरेका थिए। प्रदेश सरकार गठनमा निर्णायक रहेको नागरिक उन्मुक्ति पार्टीले सुदूरपश्चिममा नेपाली कांग्रेस नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको छ। पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठको अध्यक्षतामा बुधबार टीकापुरमा बसेको बैठकले मुख्य कमलबहादुर शाह नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको पार्टीका केन्द्रीय सदस्य दामोदर पण्डितले जानकारी दिए। तर केही केन्द्रीय सदस्यले बैठक बहिष्कार गरेको जनाइएको छ। 21 सदस्यीय केन्द्रीय समितिमा बहुमत सदस्य उपस्थित भएर निर्णय गरिएको पण्डितले दावी गरे। केन्द्रीय सदस्य पण्डितले केन्द्रमा तयार भएको नयाँ गठबन्धन अनुसार प्रदेशमा पनि जाने निर्णय भएको प्रश्न पारे। यस्तै बैठकले एमाले, माओवादी र रासोपा सहितको गठबन्धनलाई समर्थन गर्ने निर्णय गरेको छ। यसअघि नाउपाका संरक्षक रेशमलाल चौधरी पक्षीय संस्थापक केन्द्रीय सदस्यको बैठकले प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन नगर्ने निर्णय गरेको थियो। तर अध्यक्ष श्रेष्ठले भने प्रचण्डलाई विश्वासको मत दिन व्हिप लगाएकी थिइन्। सुदूरपश्चिम प्रदेशमा संरक्षक रेशमलाल चौधरीको जोडबलमा नाउपाका 5 जना सांसद कांग्रेस नेतृत्वको सरकारमा मन्त्री बनेका छन्। अध्यक्ष श्रेष्ठले समर्थन फिर्ता लिन निर्देशन दिए पनि प्रदेश संसदीय दलले भने मुख्यमन्त्री कमलबहादुर शाहलाई नै समर्थन गर्ने निर्णय गरेको थियो। मध्य प्रदेशका पूर्व प्रमुख डाक्टर राजेश अहिराजले मानव अधिकार आयोग हुँदाहुँदै मधेसी आयोग गठन गर्नुले मधेसीलाई मानव नठानेको प्रमाणित हुने बताएका छन्। बुधबार विश्व परिवेशमा प्रजातन्त्र र मानवाधिकार रक्षार्थ संचार वकालत कार्यक्रममा बोल्दै उनले जुन देशमा शिक्षा, स्वास्थ्य र न्यायपूर्ण रूपले निशुल्क र समान स्तरको हुँदैन त्यो देशमा नागरिक समान बन्न नसक्ने दावी गरे। उनले संविधानले मधेसीहरूलाई नागरिकको रूपमा स्वीकार्न नसकेको आशय व्यक्त गरे।
तपाईँ सम्झिनु त, तपाईँहरू त धेरै अध्ययन गर्नुहुन्छ। विश्वको नेपाल बाहेक कुनै पनि देशको नाम मलाई बताइदिनुहोस् जुन देशले आफ्नो नागरिकलाई खण्ड खण्डमा स्वीकार गरेको होस्। जापानले आफ्नो संविधानलाई आफ्नो नागरिकलाई जापानिजको रूपमा स्वीकार्छ, चीनले चाइनिजको रूपमा स्वीकार्छ, भारतले भारतीय रूपमा स्वीकार्छ, तर मेरो देशको संविधानले मलाई कसरी स्वीकार्यो? मधेसी कौमा दलित कौमा जनजाति कौमा खस, जुन देशको संविधानले नै आफ्नो नागरिकलाई खण्डित रूपमा स्वीकार्छ त्यो देशमा संविधानभन्दा तलको कानुनले, त्योभन्दा तलको नागरिकहरूले समानताको अभ्यास कसरी गर्न सक्छ?
कार्यक्रममा नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले राजनीतिक दलका लागि सत्ता मात्रै महत्त्वपूर्ण भएको बताए। उनले अहिले राजनीतिक दलहरूका लागि सत्ता नै सबै थोक हुने गरेको उल्लेख गरे। उनले सत्ता केन्द्रित राजनीतिक मनोविज्ञान भएको हुनाले नागरिक आन्दोलनले मात्रै निस्वार्थ ढंगबाट कुराहरू उठाउन सक्ने जिकिर गरे। अहिले नागरिक आन्दोलन कमजोर बन्दै गएको सांसद पौडेलको भनाइ थियो। सांसद पौडेलले संसदको चुनाव गर्ने र बहुमत जुटाएर प्रधानमन्त्री बन्ने कुरा मात्रै लोकतन्त्र नभएको बताए। उनले राज्यले आम नागरिकप्रति उत्तरदायी भएर काम गर्नु र सरकार जवाफदेही बन्नु लोकतन्त्र भएको स्पष्ट पारे। जनकपुर धाममा आज होली मनाइएको छ। बुधबार होरैया लोकगीत संगीतले जनकपुर धाम गुन्जायमान बनेको हो। एक अर्कालाई रङ दलेर जनकपुर धाममा होली मनाइएको छ। तराईका अन्य ठाउँमा भने सोमबार नै होली मनाइएको हो। जनकपुर धाममा आज होली मनाइएको छ। बुधबार होरैया लोकगीत संगीतले जनकपुर धाम गुन्जायमान बनेको हो। एक अर्कालाई रङ दलेर जनकपुर धाममा होली मनाइएको छ। तराईका अन्य ठाउँमा भने सोमबार नै होली मनाइएको हो। होलीको अवसरमा जनकपुर धाममा विभिन्न प्रकारका मालपुवा, दालको पुरी लगायतका भोजन बनाएर खाने खुवाउने र एकअर्कालाई रङ अबिर लगाएर खुसियाली मनाउने चलन पनि विद्यमान छ।
हिमाली र पहाडी जिल्लाहरूमा आइतबार तथा तराईका अन्य जिल्लाहरूमा सोमबार होली मनाइसकिएको छ। मिथिला मध्यमा परिक्रमा अन्तर्गत अन्तर्गृह परिक्रमा सम्पन्न भएको भोलिपल्ट जनकपुरधाममा होली मनाउने गरिन्छ। तर यसपटक सोमबार अन्तर्गृह परिक्रमा सकिएको र मंगलबार साधु सन्तहरूले मनाए पनि अन्य 80% नागरिकहरूले भने बुधबार मात्रै होली मनाएका हुन्। अब आर्थिक समाचार। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले लोडसेडिङ हुन लागेको हल्ला सही नभएको दावी गरेका छन्। बुधबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा बोल्दै ऊर्जा मन्त्री बस्नेतले मिडियामा समाचारहरू आए अनुसारको समस्या नभएको दावी गरे। उनले केही दिनदेखि भारतबाट विद्युत खरिद सम्झौता नवीकरण नहुने र अब केही दिनमा लोडसेडिङ हुन्छ भन्ने हल्ला निराधार भएको बताए। उनले विद्युत खरिद सम्झौतामा हरेक वर्ष प्रतिस्पर्धी बजारबाट बिजुली ल्याउन नवीकरण गर्नुपर्ने भएकाले सरकार त्यो प्रक्रियामा रहेको उल्लेख गरे। मन्त्री बस्नेतले भारतबाट बिजुली आयात गर्ने अनुमति नवीकरणको प्रक्रियाको काम भइरहेको हुँदा आयात अनुमति नवीकरण हुने भन्दै लोडसेडिङ नहुने जिकिर गरे। उनले भारतबाट बिजुली आयात अनुमति नहुने भनेर आवश्यकता भन्दा बढी चर्चा गर्न उपयुक्त नभएको बताए।
रेगुलर प्रोसेसमा हामी प्रत्येक वर्ष त्यसलाई चाहिँ रिन्यू गर्ने त्यो प्रोसेस हुन्छ। हामी त्यो प्रोसेसमा छौँ र त्यो रिन्यू पनि हुन्छ। अहिले एउटा त्यो प्रोसेस अगाडि बढिरहेको छ। त्यस कारणले अहिले बाहिर मिडियामा आइरहेका जस्तो चर्चा र त्यसले अलिकति हावा जस्तो जे परिस्थिति छ त्यो अवस्था होइन। त्यसैले हामीले त्यो बारेमा आवश्यकताभन्दा बढी चर्चा त्यति उपयुक्त हुँदैन भनेर भन्ने मलाई लाग्दछ। तथापि फेरि हामी सजगताको निम्ति यो जो कुरा गरिराखेका छौँ त्यसपछि त्यसलाई अन्यथा मान्ने कुरा भएन।
बैठकमा समिति सभापति सन्तोष चालिसेले गत वर्ष पूर्वी पहाडी जिल्लामा आएको बाढी तथा पहिरोका कारण जलविद्युत आयोजना र मानवीय क्षतिका बारेमा समितिले कार्यदल बनाएर अनुगमन गर्ने बताए। सभापति चालिसेले बाढी गएको 9 महिनासम्म पनि सरकारले समस्या समाधान गर्न नसक्नु दुखद पक्ष भएको बताए। सभापति चालिसेले क्षति भएका जलविद्युत आयोजना पुनर्निर्माणको लागि आयात भएको सामान भन्सारमा 4 जना गार्ड राख्नुपर्ने अवस्थाको समाधान गर्नुपर्नेमा जोड दिए।
31वटा मुलुकलाई चाहिने आवश्यकता भएका ऊर्जा क्षेत्रका चाहिँ हाइड्रोहरू बगाउने गरी हैन 1000 रोपनी जग्गा किसानहरूको गैरा जग्गा बेपत्ता हुने गरी र आज 9 महिनापछि पनि यसको डिसिजन नहुँदै गर्दा आज पनि आएर बसेका सामानहरूको 4 जना गार्डले कुर्न पर्ने अवस्था मुलुकमा, यसको पनि भोलि अवस्था के हुने, यो विषयमा अर्थ समितिले आफ्नो सुझाव र निर्णयका लागि अनुगमन सहितको एउटा चाहिँ हामी चाहिँ गर्छौँ।
बैठकमा सुपर हेवा जलविद्युत आयोजनाका निर्देशक निमा वाङ्गेल लामाले 18 जनामा अझै 14 जना बेपत्ता रहेको बताए। उनले जलविद्युत उत्पादक कम्पनीहरूको अभिभावक ऊर्जा मन्त्री भए पनि पीडित विद्युत उत्पादकहरूको पक्षमा दह्रो रूपमा नबोलेको आरोप लगाए। ऊर्जा मन्त्रीले बाढी पहिरो पीडित ऊर्जा व्यवसायीहरूको पक्षमा शक्तिका साथ कतै नबोलेको उनले गुनासो गरे।
मान्यज्यूहरू, मन्त्रीज्यूहरूले राम्रै कुरा उठाउनुभयो। मलाई अलिकति के लाग्छ भने दुःख नमान्नुहोस्, ऊर्जा मन्त्रीज्यूले अलिकति कसेर बोलिदिनु भएन। ऊर्जा मन्त्रीज्यू यससँग सम्बन्धित जोडेको कुरा हो। उहाँ शक्ति बस्नेत, तर शक्ति रूपले उहाँले बोल्नु भएन। माफ गर्नुहोस्, तपाईँ राम्रो व्यक्ति हुनुहुन्छ, तर हामी पीडा भोग्ने मान्छेहरूको लागि तपाईँ कसेर बोल्नुपर्ने थियो।
उनले मन्त्रीले पीडितहरूको पक्षमा बोल्नुपर्ने भए पनि बोल्न नसकेको भन्दै बाढी पीडित व्यवसायीहरूले आयोजना पुनर्निर्माणको लागि 2 वर्षसम्म सहुलियतमा ऋण समेत नपाएको बताए। चालु आर्थिक वर्ष 2080-81 को 8 महिना साउनदेखि फागुनमा 1.5 खर्ब रुपियाँ बराबरको लगानी प्रतिबद्धता प्रस्तावित आएको छ। उद्योग विभागका अनुसार फागुन मसान्तसम्म 1 खर्ब 55 अर्ब रुपियाँ बराबरका कुल लगानी प्रतिबद्धता आएको हो। चालु आर्थिक वर्ष 2080-81 को 8 महिना साउनदेखि फागुनमा 1.5 खर्ब रुपियाँ बराबरको लगानी प्रतिबद्धता प्रस्तावित आएको छ। उद्योग विभागका अनुसार फागुन मसान्तसम्म 1 खर्ब 55 अर्ब रुपियाँ बराबरका कुल लगानी प्रतिबद्धता आएको हो। उद्योग विभागका अनुसार फागुन महिनामा मात्र 2 अर्ब 68 करोड रुपियाँ बराबरको लगानी प्रतिबद्धता आएको छ। यस वर्ष लगानी प्रतिबद्धता गत वर्षको यसै अवधिको तुलनामा वृद्धि भएको छ। अघिल्लो वर्षको फागुनसम्म 1 अर्ब 27 अर्ब रुपियाँ बराबरको लगानी प्रतिबद्धता आएको थियो। यस वर्ष फागुनसम्म वैदेशिक लगानी प्रतिबद्धता पनि 29 अर्ब 13 करोड रुपियाँ पुगेको छ। गत वर्षै फागुनसम्म 27 अर्ब 77 करोड रुपियाँ वैदेशिक लगानी प्रस्ताव आएको थियो। विभागका अनुसार यस वर्ष फागुनसम्म स्वदेशी तथा विदेशी 258वटा उद्योग दर्ता भएका छन्। यसमध्ये ठूला उद्योगको संख्या 32 रहेको छ। मझौला उद्योग 22 र साना उद्योगको दर्ता 204 रहेको विभागले जनाएको छ। यस वर्ष दर्ता भएका स्वदेशी उद्योगले 18,153 रोजगारी दिन सक्ने तथ्याङ्कमा उल्लेख छ। विदेशी लगानीतर्फ फागुनसम्म कुल 253वटा उद्योग दर्ता भएका छन्। यी उद्योगले 13,169 रोजगारी सिर्जना गर्न सक्ने देखिएको छ। वैदेशिक लगानी फागुन महिनामा मात्र 6 अर्ब 47 करोड आएको छ। लुम्बिनी क्षेत्रको पर्यटन प्रवर्धन तथा विकासको लागि गैर आवासीय नेपाल संघले 4 नगरपालिकासँग समझदारी पत्रमा हस्ताक्षर गरेको छ। बुधबार बालवाटार स्थित संघको कार्यालयमा लुम्बिनी प्रदेश अन्तर्गतका भगवान गौतम बुद्धको जन्मस्थल वरपर रहेका देवदह नगरपालिका, रामग्राम नगरपालिका, कपिलवस्तु नगरपालिका र लुम्बिनी नगरपालिकासँग लुम्बिनी क्षेत्रको पर्यटन प्रवर्धन तथा विकासको लागि समझदारी पत्रमा हस्ताक्षर भएको हो। सम्झौता पत्रमा गैर आवासीय नेपाल संघको तर्फबाट संघका अध्यक्ष बद्री केसी र चारवटै नगरपालिका नगर प्रमुखहरूले हस्ताक्षर गरे। हस्ताक्षरपछि कार्यक्रममा बोल्दै संघका अध्यक्ष बद्री केसीले 110 देशमा पुगेका 70 लाख नेपालीले नेपाल चिनाउनको लागि दूतको काम गरिरहेको बताए। विदेशमा रहेका 70 लाख नेपालीले नेपाललाई मात्रै नभएर नेपालभित्र रहेका कला, संस्कृति र पर्यटनको सम्भावनालाई सम्बोधन गरी समृद्ध नेपाल बनाउनको लागि दूतको रूपमा काम गरिरहेको उनको भनाइ थियो। उनले गौतम बुद्धको जन्मस्थलको विकास र प्रवर्धन गर्ने जिम्मा बुद्धका अनुयायी र बुद्ध धर्मावलम्बीको पनि हो भन्ने काम गैर आवासीय नेपालीले मात्रै गर्न सक्ने अवस्था रहेको बताए।
संसारभरिका बुद्ध धर्मावलम्बी आएर त्यो बनाउनु पर्यो, लुम्बिनी एरिया यो बुद्ध पथलाई चाहिँ बनाउनु पर्यो। त्यसको लागि चाहिँ हामी एउटा सम्भावनाका वाहक हुन सक्छौँ भन्ने आजको एग्रिमेन्ट हो। आज कुनै एउटा व्यक्ति आएर यो चारवटा नगरपालिकामा 7 दिन बस्नको लागि हरेक दिन छुट्टा छुट्टै होटेलमा बसौँ भन्यो भने सायद त्यस्ता होटेलहरू अझ बन्न सकेका छैन होला।
गैर आवासीय नेपाली संघले लुम्बिनीको पर्यटन प्रवर्धनको लागि पूर्वाधार क्षेत्रमा पनि लगानी जनाएको छ। लुम्बिनी सर्किटमा सुविधा सम्पन्न पर्यटन पूर्वाधार पनि बन्न आवश्यक रहेको भन्दै चारै स्थानीय तहहरूसँग हातेमालो गरेर संघ अघि बढ्ने संघले प्रतिबद्धता जनाएको छ। ललितपुर चेम्बर अफ कमर्सले चैत 22 देखि 26 गतेसम्म ललितपुर इन्टरनेसनल ट्रेड एक्सपो 2024 आयोजना गर्ने भएको छ। बुधबार ललितपुरमा पत्रकार सम्मेलन गर्दै ललितपुर चेम्बर अफ कमर्सले एक्सपोबारे जानकारी दिएको हो। पत्रकार सम्मेलनमा बोल्दै ललितपुर चेम्बर अफ कमर्सका अध्यक्ष पुष्परत्न शाक्यले ललितपुर स्थित जावलाखेल फुटबल ग्राउन्डमा ललितपुर इन्टरनेसनल ट्रेड एक्सपो 2024 आयोजना गर्न लागि बताए। एक्सपोमा मेड इन नेपाल प्याभिलियन विशेष आकर्षण रहेको छ। एक्सपोमा Nepal, Bharat, Pakistan, Sri Lanka, Bangladesh, Thailand, Turkey, Malaysia, South Korea लगायतका देशहरूमा उत्पादित विविध वस्तु तथा सामग्री, मौलिक उत्पादन र सेवा सम्बन्धी सामानहरूको प्रदर्शनी हुनेछ। एक्सपोमा फर्निचर, छालाबाट बनाइएका वस्तु, हस्तकलाका सामग्री, लत्ता कपडा, जुत्ता चप्पल, स्वास्थ्यवर्धक सामानहरू, अर्ग्यानिक उत्पादन र गरगहनाका सामग्रीहरू पनि राखिनेछ। अध्यक्ष शाक्यले एक्सपोमा ललितपुरमा उत्पादन हुने मौलिक निकासी योग्य सामान र दैनिक उपभोग्य सामानहरूका अतिरिक्त आफ्नो ब्रान्डको परिचित गराउने बताए।
ललितपुरमा उत्पादित काठबाट बनाएका कलाकृतिहरू, मूर्ति, कार्पेट र कपडाको जीवन्त प्रदर्शन गरिनेछ। प्रथम पटक हुन गइरहेको एक्सपोले अहिलेको नेपालको परिस्थितिमा आर्थिक चलायमान गर्न र नेपालमा उत्पादन भएका सामानहरू अन्तर्राष्ट्रिय बजारमा बढी से बढी पुर्याउन र विभिन्न देशको उत्कृष्ट व्यवसायहरूसँगै सामिप्य ल्याउन ललितपुरको आर्थिक स्थिति सुदृढ गर्ने विश्वास गरिएको छ।
एक्सपोमा Nepal, Bharat, Pakistan, Sri Lanka, Bangladesh, Thailand, Turkey, Malaysia, दक्षिण कोरिया लगायतका देशहरूमा उत्पादित वस्तुहरूको करिब 100 भन्दा बढी स्टल रहनेछ। एक्सपोले समग्र ललितपुरको आर्थिक स्थिति सुदृढ हुने आयोजकले विश्वास लिएको छ।
सेयर कारोबार मापक नेप्से परिसूचक बुधबार दोहोरो अङ्कले घटेको छ। नेप्से 10.83 अङ्क अर्थात् 0.53 प्रतिशतले घटेर 2030.86 अङ्कमा ओर्लिएको हो। मंगलबार नेप्से करिब 10 अङ्कले बढेको थियो। कारोबारमा आएका मध्ये 51 कम्पनीको सेयर मूल्य बढ्दा 188 कम्पनीको घट्यो। बाँकी 6वटा कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। 44,249वटा कारोबारबाट 69,47,021 किता सेयर 2 अर्ब 23 करोड 54 लाख रुपियाँमा कारोबार भएको छ। अघिल्लो दिनको तुलनामा कारोबार रकम कम हो। मंगलबार 2 अर्ब 35 करोड रुपियाँ बराबरको सेयर कारोबार भएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। थाइल्याण्डको तल्लो सदनले समलिङ्गी विवाहलाई कानूनी मान्यता दिने सम्बन्धी एक विधेयक पारित गरेको छ। यससँगै थाइल्याण्ड छिट्टै समलिङ्गी विवाहलाई मान्यता दिने देश बन्ने भएको छ। उक्त विधेयकलाई अब माथिल्लो सदन र शाही परिवारले अनुमति दिनुपर्नेछ। 2024को अन्तिमसम्म थाइल्याण्डमा समलिङ्गी विवाहले कानूनी मान्यता पाउने आशा गरिएको छ। समलिङ्गी विवाहले मान्यता पाए थाइल्याण्ड एसियाको उदार मुलुक मध्येको एक हुनेछ। संसदका 415 मध्ये 400 सांसदले विधेयकको पक्षमा मत दिएका थिए। त्यस्तै 10 सांसदले विधेयकको विपक्षमा मत दिए। समलिङ्गी विवाहलाई मान्यता दिने थाइल्याण्ड तेस्रो एसियाली मुलुक बन्नेछ। सन् 2017मा संवैधानिक अदालतको आदेशपछि ताइवानमा सन् 2019मा समलिङ्गी विवाहलाई वैधानिक मान्यता दिएको हो। अब खेल समाचार। प्रथम कपिलवस्तु तिलौराकोट गोल्ड कप 2080 चैत्र 17 गतेदेखि सुरु हुने भएको छ। बुद्ध रंगशालामा बुधबार पत्रकार सम्मेलन गर्दै स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने मूल नारासहित प्रथम कपिलवस्तु तिलौराकोट गोल्ड कप फुटबल प्रतियोगिता चैत्र 17 देखि 24 सम्म सञ्चालन हुने जिल्ला फुटबल संघका अध्यक्ष तिलक थापाले जानकारी दिए। अध्यक्ष थापाका अनुसार प्रतियोगितामा ए डिभिजनका क्लबसहित 8 टोलीको सहभागिता रहनेछ, जसमा 3 star club, Tribhuvan army club, Machhindra club, Nepal police club, Hanami BFC, Sudurpashchim 11, Sahara club र आयोजक टिमबाट कपिलवस्तु 11 रहनेछन्। प्रतियोगितामा प्रथम हुनेलाई 11,11,111 र दोस्रो हुनेलाई 5,55,555 रुपियाँ र सिल्ड, मेडल र प्रमाणपत्र दिने अध्यक्ष थापाले जानकारी दिए। प्रथम कपिलवस्तु तिलौराकोट गोल्ड कप व्यवस्थापन गर्नका लागि करिब 1 करोड 18 लाख खर्च हुने अनुमान गरिएको छ। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज मुम्बई इन्डियन्स र सनराइजर्स हैदराबाद खेल्दैछन्। खेल हैदराबादमा राति 7:45 बजेदेखि सुरु हुनेछ। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज मुम्बई इन्डियन्स र सनराइजर्स हैदराबाद खेल्दैछन्। खेल हैदराबादमा नेपाली समयअनुसार राति 7:45 बजेदेखि सुरु हुनेछ। यसअघिको पहिलो खेलमा मुम्बई गुजरात टाइटन्ससँग र हैदराबाद कोलकाता नाइट राइडर्ससँग पराजित भएको थियो। सनराइजर्स हैदराबादको कप्तान अस्ट्रेलियाका कप्तान प्याट कमिन्स र मुम्बईको हार्दिक पाण्डे छन्। गराती भएको खेलमा साबिक विजेता चेन्नई सुपर किङ्सले गुजरातलाई 63 रनले हराउँदै लगातार दोस्रो जित निकालेको छ। समाचारको अन्त्यमा पुनः मुख्य हेडलाइन्स। बिहिबारदेखि सुरु हुने एसईई को सम्पूर्ण तयारी पूरा। परीक्षामा 5 लाख बढी सहभागी हुने जापान सहित 2064 परीक्षा केन्द्र। परीक्षा उत्तीर्ण हुन 35% अङ्क ल्याउनै पर्ने। युवा उम्मेद्वार र पहिचानवादी मुद्दाका कारण इलाम 2 को उपचुनाव प्रतिस्पर्धा रोचक। सत्तारूढ गठबन्धनका दलले छुट्टा छुट्टै उम्मेदवारी दिने। लोडसेडिङ हुन लागेको हल्ला सही नभएको ऊर्जा मन्त्री बस्नेतको दावी। भारतबाट बिजुली आयात गर्ने अनुमति नवीकरणको प्रक्रियामा रहेकाले लोडसेडिङ नहुने जिकिर। थाई संसदमा समलिङ्गी विवाह सम्बन्धी विधेयक पारित। समलिङ्गी विवाहले मान्यता पाए थाइल्याण्ड एसियाको उदार मुलुक मध्ये एक हुने। र प्रथम कपिलवस्तु तिलौराकोट गोल्ड कप चैत्र 17 गतेदेखि सुरु हुने, 24 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा 8 टोली सहभागी। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई न्युजमा जोडिरहनेछौँ। अर्थ न्युज हेर्दै गर्नुहोला। नमस्ते।